प्रेमले नै संसार चल्दछ, तर आज ती प्रेमकै कारण एउटा युवती आफ्नो ज्यान त्यागेकी छिन्। आज त्यसको एउटा उदाहरण बनेकी छिन् सुधा थरुनी।
हेर गाइस, आज म मर्छु, त्यसको म भन्न चाहन्छु सबैलाई, म मरेपछि त्यसलाई सजा दिनु, मेरो मर्नको कारण त्यो हो।
त ओठनागीले त केही अवस्थामा राखेपछि
उसना हाथ झुलैत देखलियै, ओहिमे फाँसी लटकल देखलियै। तऽ हम उसना से दया दया कहलियै, तऽ कहलियै जे भरखर गेल हेतै तऽ बाजतै।
प्रेम सम्बन्धमा असफल भएकी सुधा चौधरीले यही बोट मुनि आएर आफ्नो प्राण त्यागेकी छिन्।
गर्दिनँ भनेर गरेको थियो। अनि त्यहाँ के के भयो, अनि साइकल लिएर अनि अलिकति छुट पायो, त्यो केटा भाग्यो होइन।
म भन्न चाहन्छु गाइस, त्यसलाई धेरै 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 कडी सजाय मिलोस् भनेर मेरो आत्माको शान्तिको लागि।
तऽ हमरा पार्कमे सिन्दूर देने छी कि नहि देने छी? तऽ ओकर बाप कहलकै कथी छी कनिया पहिरके खेलो।
कसैको युज गरेर यस्तो गरेर छोड्न त ऊ नै हो होइन, न्याय त पाउनै पर्छ।
सुधा चौधरीको आमा नरहेको खण्डमा चाहिँ यही झुपडीमा आएर सुजन चौधरी र सुधा थरुनी चाहिँ आएर भेट्ने गर्थे। तपाईहरुले चाहिँ बरु बिहे गरोस् हामी दिन्छौँ भनेर सोच्नु भएको थियो, तर तिनीहरूले चाहिँ मानेन।
उतापट्टिबाट मानेन।
हुन त यस्ता घटनाहरू गाउँ समाजमा निकै घटेको देख्न सकिन्छ, तर ती घटना हामी समक्ष आउँदा आउँदै सेलाएर जान्छन्।
अब कानुनले के गर्छ त्यसको हात, अब मोबाइल सोबाइल के सबै त त्यो प्रशासनैको हातमा छ।
आदरणीय दर्शकवृन्द, यति बेला यहाँहरूलाई देखाउन चाहन्छौँ, यति बेला हामी शम्भुनाथ नगरपालिका मोहनपुर अवस्थित छौँ। यहाँहरूलाई जानकारी गराउँ, जसरी सुधा थरुनी र सुजन चौधरी बीच रहेको प्रेम सम्बन्ध र प्रेम सम्बन्धमा हुने हरेक सम्बन्ध तिनीहरू बीच रहेको थियो र जब कुरा आयो विवाहको कुरामा सुजन चौधरीले सुधा थरुनीलाई अस्वीकार गरे पश्चात चाहिँ कुनै पनि बाटो खुल्ला नदेखे पश्चात प्रेम सम्बन्धमा असफल भएकी सुधा चौधरीले यही बोट मुनि आएर आफ्नो प्राण त्यागेकी छिन्। हामीलाई प्राप्त भएको भिडियो अनुसार सुधाले जानकारी गराएकी छिन्, मेरो मर्नुको पछाडि ती युवा र ती युवाको परिवारको हात रहेको छ। जबसम्म तिनीहरूलाई कारबाही हुँदैन तबसम्म मेरो आत्माको शान्ति हुँदैन। त्यसरी सुधाले उक्त भिडियोमा जानकारी गराएकी छिन्। हामीलाई प्राप्त भएको सुधा थरुनीको भिडियो यहाँहरूले हेर्नुहोस् जस्ताको त्यस्तै।
हेर गाइस, आज म मर्छु, त्यसको म भन्न चाहन्छु सबैलाई, म मरेपछि त्यसलाई सजाय दिनु, मेरो मर्नको कारण त्यो हो। त्यसको घर चाहिँ ट्राफिकमा रहेछ। आमा बुवाको नाम चाहिँ राजेश चौधरी, आमाको नाम चाहिँ ममता चौधरी, दिदीको नाम चाहिँ प्रीति चौधरी, ठुलो दिदीको नाम चाहिँ सपना चौधरी, अनि त्यसको नाम चाहिँ सपना चौधरी। ट्राफिक बजार थानाको ठम्म पूर्वारीतिर त्यसको घर रहेछ। म भन्न चाहन्छु गाइस, त्यसलाई धेरै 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 कडी सजाय मिलोस् भनेर मेरो आत्माको शान्तिको लागि म यही भन्न चाहन्छु।
ओहिना हम टिकटॉकमे देखलियै तऽ ओहिना कनि कनिके बाजै छलै, तऽ ओहिना कनि कनिके बाजै छलै तऽ हमरा तखन जे हमरा मनमे शङ्का भए गेल जे हमर बच्चाके कथी भए गेलै नहि भए गेलै। तऽ ओहिना वएह टिकटॉक देखलियै हम, तऽ हम वएह बच्चा कहिके तऽ हम ताकै लए गेलियै हम खेत दिशा, तऽ हम ओकरा देखलियै गाछ तरमे, ओकरा हम ठाढ़ भेल देखलियै। चारि बेर दैया दैया कहलियै, नहि बाजलै, तऽ हम घर चलि एलियै।
लटकल अवस्थामा देखलिए कि खाड़ भेल अवस्था?
लटकल अवस्थामे देखलियै ओकरा।
तब केकरा जानकारी, केकरा बोलेलिए उठना?
तऽ हम वार्ड अध्यक्षके फोन केलियै, अध्यक्षके फोन केलकै, हम नहि केलियै, हमर दिवर फोन केलकै। तब कथी कहै छै जे अथी पुलिसके फोन केलकै, तब पुलिस एलै, तब ओहिसना हमरा लए गेलै। तब ओहिसनासँ हमरा आब कथी केलकै नहि केलकै, हमर से छाप लगेलकै ओहिसना, तब हमर बच्चाके लए गेलै राजगीर।
अहाँके बच्चाके ओहि लड़काके कति दिनसँ सम्बन्ध, प्रेम सम्बन्ध चलै छलै?
मतलब जे की कहै छै से अथी इएह साउन भादो से हम देखलियै।
साउन भादो चलै छलै।
हँ।
फोन सोन अहाँके फोन सोन करै छलै, ओ लड़का करै छलै तऽ अहाँ सुनै छलियै?
फोन हमर से नहि करै छलै, ओ ओकर लग हम सुतै छलियै तऽ हम कहै छलियै कथी लए तू फोन करै छी, तऽ फोन काटि दै छलै, कखनो चोराइयो कऽ करै छलै। ओकरा की कहै छै ओतेक हमरा जानकारी नहि छलै। हमरा कहलकै जे कथी कहै छै मम्मी हमहूँ जेबै चितवन से हमहूँ काम सिखबै, तऽ हम कहलियै ले चलि जइहे, किछु अलग हम सोचबै।
मतलब एहिठिना भेटै लए आबै छलै ओ चीज अहाँ सबके जानकारी छलै कि नहि छलै?
देखै छलियै तऽ हम अपन बेटीके कहै छलियै मम्मी से अनुङ अनुङ तऽ हम कहलियै से की कहै छै नहि करतौ बियाह, तऽ कहलकै जे से नहि करतै बियाह, से की कहै छै बियाह छियै से हमरोके बियाह करि लेने छै, हमरा से कहने छलै। तऽ हम कहलियै कतऽ बियाह करने छी, तऽ कहलकै जे हम उसना सोमनाथके पार्कमे। हम तऽ ओ छोड़ाके पुछलियै तऽ कहलकै हँ,
ए लड़को कहलकै जे हम बियाह कऽ लेने छियै।
कहलकै जे हँ हम ओतऽ पार्कमे देने छी सिनूर।
आत्महत्या केलकै कति दिनके बादमे?
तऽ हमरा की कहै छै बियाहके हमरा थाह नहि छलै, हमरा बियाहके थाह नहि छलै। तऽ कथी कहै छै जे ओ अथी की कहै छै जाहि दिना ओ अथी ओतऽ गेलै उसना अथीमे गेलै शम्भुनाथमे, तऽ हमरा ओहि दिना कहलकै जाहि दिना ओतऽ जे पकड़ने छलै, जाहि दिना ओकर घरमे गेलै ताहि दिना कहलकै जे हमरा की कहै छै सिनूर आनि देने छलै बाबाधामसँ, सिनूर मंगलसूत्र आनि देने छलै, से हम पानिमे ओने धानमे फेक देली, से कहलकै। से सब हमरा हँ ओकर सामनेमे कहलकै, ओहि छोड़ाके सामनेमे कहलकै।
अहाँके बचिया कहलक? छोड़ा स्वीकार केलकै ओ चीज।
तब कहलकै जे हँ हम आनि देने छलियौ तोरा, अबीर आनि देने छलियौ। कहलकै तू अबीर नहि आनि छली, तू हमरा सिनूर आनि देने छली। तऽ हमरा पार्कमे सिनूर देने छी कि नहि देने छी? तऽ ओकर बाप कहलकै कथी छी कनिया पोतिके खेलौन।
कति बजे घटना, कति बजे सुसाइड आत्महत्या कति बजे भेल रहे अहाँके?
हमरा ई करीब करीब हम आब कए बजे गेल रहियै हमरा थाह नहि छलै, हम तऽ पहिनेसँ नहि ताकने छलियै। तऽ कथी कहै छै जे आब 8:30 बजै छलै कि कतेक बजै छलै, तऽ हमरा ओतेक टाइममे हमरा रातिका टाइममे साँझके, तऽ ओतेक टाइममे उएह अथी देखलियै उएह टिकटॉक, तब हम गेली ताकै लए, तब ओहिठिना डायरेक्ट
रातिके टाइममे कि दिनके टाइममे? मतलब टिकटॉकमे जे वीडियो अपलोड भेल रहै ओ देखलियै, ओकर बाद अहाँ सब गेलियै ताकैके लेल?
हँ, तकर बाद गेलियै ताकै लए, पहिने हम नहि गेलियै ताकै लए।
तऽ ओहिठिना गेलियै तऽ केहन अवस्थामे रहै अहाँके बच्ची?
ओहिठिना हाथ झुलैत देखलियै, ओहिमे फाँसी लटकल देखलियै। तऽ हम ओहिठिना से दैया दैया कहलियै, तऽ कहलियै जे भरखर गेल हेतै तऽ बाजतै, आ तब ओकरा आब कतऽ खान भेलै नहि बाजलै किछो, तऽ हम ओहिठिना चलि एलियै।
यहाँको छोरीको साँच्चीकै सम्बन्ध ती केटासँग रहेको थियो त?
त्यो त प्रष्ट म बाहिरै बस्छु होइन, त्यति हुँदैन, तर त्यो सम्बन्ध थियो जस्तो एकचोटि पनि गएको थियो, यही 4-5 दिन भयो।
थियो या थियो भन्नेमा कन्फर्म गर्नुहोस् न तपाईँ, किनभने यसअघि पनि यहाँबाट गएर निजको घरमा बसेको भन्ने जानकारी छ।
गएको थियो, त्यसलाई मैले नै त्यस्तो गर्नु हुँदैन भनेर मैले त्यसलाई बोलाएको, फेरि मैले नै श्रीमतीलाई त्यसलाई लिएर आउनु होइन, यस्तो गर्नु हुँदैन, म राम्रोसित बिहे गरिदिन्छु अथवा अर्कै ठाउँ गरिदिन्छु भनेर मैले त्यसलाई ल्याएको थियो। मैले नै अब बुहारी र अति परिवार र छोरालाई पठाएको थियो, अनि त्यो एउटा माइली छोरी छ त्यसलाई पनि पठाएको थियो, यस्तो गर्नु हुँदैन, यो नराम्रो हो, म बरु त्यसलाई सम्झा बुझाएर ल्याउनु।
के छ, यहाँले पनि रोकावट गर्नुभएको थियो, उहाँसँग चाहिँ जानु हुँदैन, उसको घर जानु हुँदैन, उसँग बस्नु हुँदैन या कि बिहा गरिदिँदैन भनेर चाहिँ दबाब दिनुभएको थियो?
होइन, म घरबाट हामी केही दबाब त्यसलाई दिए छैन।
भनेपछि यहाँले किन ल्याउनु भयो त जब लगिसके पछाडि आफूले मन पराएको व्यक्तिसँग गइसके पछाडि चाहिँ?
उसले केटाले स्वीकार्दैन थियो होइन, त्यही भएर त्यसलाई अब
यदि केटाले नस्वीकारे पछाडि चाहिँ केटाले कसरी लग्यो त आफ्नो घर?
होइन, केटा पहिला केटा यहाँ आएको थियो होइन, अनि त्यो केटासँगै त्यो गएको थियो मेरो छोरी।
केटा यहाँबाट चाहिँ तपाईँको छोरीलाई लिएर गयो र तपाईँको छोरी चाहिँ त्यो केटासँग
यहाँ ऊ गएको थियो, दुइटैलाई समाएको थियो होइन। अनि त्यो छप्रैमा थियो, त्यही खेतमै।
कहाँ समातेको थियो? त्यही छप्रेमा बसेको बेलामा, सँगै बसेको बेलामा।
अनि केटी यहाँ ल्याएको थियो त्यसलाई, म गर्छु तिमीसितै भनेर। अनि
कसले समातेको थियो? यहाँको गाउँलेले?
होइन, त्यो आफै आएको थियो।
कसले? केटाले आफै यहाँ लिएर आयो?
केटीले लिएर आएको थियो।
तपाईँको छोरीले चाहिँ त्यो केटालाई चाहिँ त्यहाँबाट चाहिँ यहाँ लिएर आयो। अनि त्यस पछाडि चाहिँ के भयो घटना चाहिँ?
त्यो केटाले गरेन, अनि
के गरेन?
गर्दिनँ भनेर उ गरेको थियो। अनि त्यहाँ के के भयो, अनि साइकल लिएर अनि अलिकति छुट पायो, त्यो केटा भाग्यो होइन। अनि त्यो पछि पछि मेरो छोरी पनि त्यसको सँगै गयो।
तपाईँहरूले चाहिँ बरु बिहे गरोस् हामी दिन्छौँ भनेर सोच्नु भएको थियो, तर तिनीहरूले चाहिँ मानेन।
उतापट्टिबाट मानेन।
मतलब छोराको बाबुआमाले मानेन। के नाम थियो त्यो केटाको?
सुजन चौधरी भन्छ।
सुजन चौधरी। उहाँको बुवाको नाम के थियो?
राजेश। आमाको चाहिँ ममता के हो त्यसको नाम।
अनि त्यहाँ चाहिँ बक्कैदा उल्लेख गरिएको छ, मलाई चाहिँ न्याय दिलाउनु पर्यो, मसँग यसरी घटना भएको छ। अनि त्यसरी तपाईँको छोरीले मर्ने बेलासम्म त्यसरी न्याय माग्दा चाहिँ तपाईँहरू किन पछाडि हट्नुभयो जस्तो देखिन्छ यहाँ?
अब त्यस्तो केही मलाई ऊ भएन र किन बेकारमा केस हो फन्ना चिना गर्ने भनेर मैले यो नगरौँ, अरू यस्तो नगर्नु, अब त आफ्नो घर बिग्रिसक्यो होइन, अरूको जीवन पनि किन यस्तो गर्ने भनेर मैले
तपाईँको छोरीको जीवन त यहाँ प्रत्यक्ष देखियो नि त, तपाईँको छोरीको जीवन यहाँ बर्बाद गरेको जस्तो देखिन्छ। अनि तपाईँले चाहिँ अरूको घर, मेरो घर बिग्रिसक्यो, अरू घर बिग्रि के बिगार्नु भन्ने जस्तो सोच्नुहुन्छ। अनि यसमा त धेरै अन्तर देखिन्छ नि त, तपाईँको छोरीको ज्यान गइसक्यो। अब यसलाई चाहिँ तपाईँ व्यक्तिगत आफ्नो मैले चाहिँ केही गर्दिनँ भनेर भन्न त पाइँदैन नि, त सामाजिक घटना भइसक्यो नि त।
अब कानुनले के गर्छ त्यसको हात अब मोबाइल सोबाइल के सबै त त्यो प्रशासनैको हातमा छ, हाम्रो केही छैन।
तपाईँको हिसाबमा तपाईँको छोरीलाई न्याय पाउनु पर्ने हो, तपाईँको छोरीले न्याय पाउनु पर्ने हो कि होइन?
पाउनु पर्ने हो। कसैको युज गरेर यस्तो गरेर छोड्न त ऊ नै हो होइन, न्याय त पाउनै पर्छ।
प्रेमले नै संसार चल्दछ, तर आज ती प्रेमकै कारण एउटा युवती आफ्नो ज्यान त्यागेकी छिन्। आज त्यसको एउटा उदाहरण बनेकी छिन् सुधा थरुनी। हुन त यस्ता घटनाहरू गाउँ समाजमा निकै घटेको देख्न सकिन्छ, तर ती घटना हामी समक्ष आउँदा आउँदै सेलाएर जान्छन्, किनभने ती आफूलाई नेता बनाउनेहरू ती घटनालाई चाहिँ 24 घण्टामा त्यस्ता घटनाहरू कहाँ जान्छन्, कहाँ सेलाउँछन् भनेर कसैलाई अत्तो पत्तो रहँदैन। सुधा चौधरीको आमाको अनुसार सुधा चौधरीको आमा नरहेको खण्डमा चाहिँ यही झुपडीमा आएर सुजन चौधरी र सुधा थरुनी चाहिँ आएर भेट्ने गर्थे। उनका डेटिङ पोइन्ट यही रहेको थियो। यहाँ रहेको सुधा चौधरीको खेतबालीमा यही जोडिएको कृषि मिटरबाट पानी पटाइन्थ्यो। यहाँ चाहिँ कृषिजन्य वस्तु उत्पादन हुने गरिएको थियो। जति बेला सुधा थरुनीको आमा यहाँ हुन्नथी त्यति बेला चाहिँ सुधा थरुनी र सुजन चौधरीको भेटघाट हुने गरेको थियो। जति बेला सुधा थरुनीको आमा नरहेको मौका छोपी सुजन चौधरी पनि यस ठाउँमा आएर चाहिँ भेट्ने गर्दथ्यो। आज प्रेममा असफल भए पछाडि जुन अवस्थाले जसरी एउटा युवतीले आज आत्महत्या गरेकी छिन्, साँच्ची नै आज यो कुरा सुन्दा, यो कुरा जानकारी हुँदा जिउ चाहिँ श्रृङ्ग हुने अवस्था रहेको छ। एउटा युवकले जसरी एउटा केटीसँग प्रेम सम्बन्धमा बाँधिन्छ र ती प्रेम सम्बन्धमा बाँधिसके पश्चात, सम्बन्धहरू गाँसिसके पश्चात, सम्बन्धमा रहिसक्दा त्यस पश्चात चाहिँ उक्त सम्बन्धलाई चाहिँ मान्न स्वीकार गरे पश्चात चाहिँ ती युवतीलाई चाहिँ कुनै बाटो खुला रहँदैन र त्यस पश्चात चाहिँ मृत्युको अवस्थामा ती युवती पुग्छन्। यही रुख हो जुन रुखमा यो आँपको बोटमा जसरी ती युवती आफूलाई झुन्ड्याएर आफ्नो न्यायको खोजी गरिरहेका छिन्। ती युवतीले जसरी सामाजिक सञ्जाल मार्फत तिनका युवकका परिवारले आफूलाई न्याय नभेटेको र आफू मर्नुको पश्चात चाहिँ ती युवकको परिवारको हात रहेको भनेर जनाएको छ।